हेलो नमस्ते अनि स्वागत छ मेरो मिनी ब्लगमा तपाईहरुलाई।
72명. 72명
आज भने हामी भिसा थप्नको लागि मोक्फोतर्फ जाँदैछौँ। यो चाहिँ छल्लानाम्दोको चाहिँ चुरिफको खन्द्री सामुसो अनि
네, 지금 걱정하고 시간 네, 내가 갈 때 그렇게 있으면 안 되겠어.
खोयङ हगाजे चाहिँ मोक्फोमा रहेछ। अनि त्यहीको कारणले चाहिँ हामी मोक्फो जाँदैछौँ। हामी चाहिँ दुईजना आएको सँगसँगै हो। म चाहिँ अलिकति छिटो आएको, भाइ चाहिँ एक हप्ता पछाडि आउनुभएको, म एक हप्ता अगाडि। हामी दुईजना काम गर्ने कम्पनी, नेपाली दुईजना छौँ, एकजना कोरियन अनि एकजना, तिनजना जम्मा जम्मी।
오늘 비가 와요?
अनि हामी चाहिँ साउसँग मोक्फो जाँदैछौँ अनि गफ गफ गर्दै नेपालको आन्दोलनको बारेमा।
조금만 해요, 많이.
के गर्नु साथीहरू, हिजो अस्ति आए जस्तो लाग्छ, 3 वर्ष पनि पुगेछ। अनि 3 वर्षपछि पहिलोचोटि मोक्फो जाँदै गरेको। अनि मोक्फो जाँदाखेरि बल्ल कोरिया आए जस्तो भइरहेछ, ठुल्ठुलो सहरहरू देखियो। त्योभन्दा पहिले चाहिँ नेपालमै कहीँ कतै पहाडतिर छु जस्तो लाग्थ्यो। अनि अहिले यस्तो ठुल्ठुलो बिल्डिङहरू देख्दाखेरि चाहिँ
여기를 보니까 뭔가 건물 있어요.
아파트.
फेरि कोरिया आए जस्तो फिल भइरहेको छ।
네, 도시야, 도시.
약 700m 앞 목포역 유달산 방면 왼쪽 지하차도로 진입하세요.
अब म चाहिँ नेपाल छुट्टी जाँदैछु, अनि त्यसै कारणले यसो थोरै सपिङ गर्नु भनेर सुपर मार्केट छिरेको साथीहरू। यति धेरै महँगो हुँदो रहेछ कि सुपर मार्केटमा, म त छक्क परेँ।
약 400m 앞 시속 60km 과속 신호위반 단속 구간입니다.
अनि म चाहिँ तपाईँहरूलाई के सुझाव दिन्छु भनेपछि सुपर मार्केटमा चाहिँ सपिङ नगर्नु होला, धेरै धेरै महँगो हुने रहेछ।
이어서 왼쪽 지하철.
यो चाहिँ सुपर मार्केट हो।
내가 지금 타고 있는 게 8,900원.
हामी चाहिँ सपिङ गरेर पनि घर फर्किँदैछौँ।
아,
यो चाहिँ मोक्फोको ब्रिज हो।
그래도 일단은 수집이가 그동안 안 살려면은 그럼
ल हेर्नुहोस् साथी, पहिले आउँदाखेरि देखेको मालिकसँग यो चाहिँ तपाईँको धानबारी हो।
가야 돼.
यति धेरै धानबारी छ कि यो बिघा बिघा।
공장.
यो चाहिँ हाम्रो कम्पनी मालिकको मासु कम्पनी हो। यहाँ चाहिँ ससेजहरू बन्छ। यो चाहिँ हेनाममा छ। हेनाममा यहाँनिर मालिकहरू दिउँसो चाहिँ काम गर्छन्, बेलुकाखेरि चाहिँ अनि रुममा आउने हो। दिनभरि चाहिँ यहीँ काम गर्छन्। अनि हामी चाहिँ सुँगुरखोरमा काम गर्ने साथीहरू। यस्तै छ।